पारीको ठाउँमा एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा आमा छोरा रहन्थे। आमाले सानैदेखि एकदमै मेहनत गरेर दोस्रो व्यक्तिको घरमा गएर कपडा धोएर, भाँडा माझेर, दोस्रो व्यक्तिको खेतमा काम गरेर आफ्नो छोरालाई राम्रो स्कुलमा पढाउँछिन्। छोराले बिस्तारै बिस्तारै राम्रोसँग पढ्दा पढ्दै एसएलसी पास गर्छ। एसएलसी पास गरिसकेपछि ती आमाले अझै मेहनत गर्छिन्, दिनको 12-12 घन्टा 16-16 घन्टा काम गरेर छोरालाई सहरमा पढ्न पठाउँछिन्। छोराले हाई स्कुलको पढाइ पनि सक्छ। त्यसपछि छोरा बिदामा घरमा आउँछ। घरमा आइसकेपछि त्यो छोराले आमालाई एकदमै सहयोग गर्छ। आमाको काममा उसले हातमा हात मिलाइदिन्छ। त्यसपछि त्यो छोराले राम्रो मार्क्समा प्लस टू पास गर्छ। प्लस टू पास गरिसकेपछि छोराले भन्छ, आमा म डाक्टर बन्न चाहन्छु। त्यसपछि आमाले अब पैसा नभए पनि जे भए पनि यो एउटा घरको टुक्रा छ, यो टुक्रा बेचेर पनि छोरालाई म पढाउँछु भनी सोध्छिन्। र त्यसपछि आमाले भन्छन्, हुन्छ छोरा, म तिमीलाई पढाउँछु, तिमीले डक्टरको तयारी गर्न जाऊ। त्यसपछि त्यो छोरा सहर जान्छ, उसले डक्टर पढ्न सुरु गर्छ। त्यो छोरालाई त्यो डक्टरी गर्न 5 वर्ष लाग्छ। 5 वर्षसम्म आमाले आफ्नो सम्पत्ति सम्पूर्ण बेचेर दोस्रो व्यक्तिको घरमा बस्न सुरु गर्छिन्, किनकि आमासँग कुनै आफ्नो सम्पत्ति हुँदैन। दोस्रो व्यक्तिको घरमा काम गर्छिन्, उसैको घरमा बस्छिन्। यसरी त्यो छोराले डक्टर पास गरिसकेर गाउँमा आउँछ। आमाको यस्तो हालत देखेर त्यो छोरा एकदमै पीडाले रुन्छ। त्यसपछि त्यो छोराले आफ्नै आमालाई एउटा बाँसको बारेको एउटा छानो बनाइदिन्छ। छानो बनाइदिइसकेर त्यो छोरा फेरि सहरमा जान्छ जागिर खोज्नको लागि र उसले 2-4 दिनमै राम्रो जागिर भेटाउँछ। जागिर भेटाइसकेपछि त्यो छोरा फेरि गाउँ फर्किन्छ, आफ्नै आमालाई पहिलाको भन्दा अलि राम्रो घर बनाइदिन्छ। घर बनाइदिइसकेर त्यो छोराले अब सरकारी जागिरको लागि तयारी गर्छ र त्यो छोराले सरकारी जागिर पनि पाउँछ। सरकारी जागिर पाइसकेपछि त्यो छोरा डक्टर भएर आफ्नै गाउँको सेवा गर्छु भनेर त्यो छोरा आफ्नै गाउँमा सरुवा हुन्छ। जब त्यो छोरा गाउँमा सरुवा हुन्छ, त्यसपछि आमाको छाती, आमाको शिर एकदमै उच्च हुन्छ। आमा एकदमै खुसी हुन्छन्। आमाले आफ्नो छरछिमेकीलाई मेरो छोरा यस्तो, मेरो छोरा उस्तो भनेर सबैसँग कुरा गर्छिन् एकदमै खुसी भएर। अनि केही वर्ष बित्छ, छोराले आफ्नो गाउँमा राम्रो घर हाल्छ। त्यसपछि आमाले छोरालाई भन्छन्, बाबु अब तिमीले बिहे गर्नुपर्छ, अब तिम्रो बिहे गर्ने उमेर आयो। त्यसपछि छोराले आमाको कुरालाई मान्छ र त्यसपछि त्यो छोराले आमालाई भन्छ, आमा मैले पहिल्यैदेखि एउटा केटी हेरेको छु, म यही केटीलाई बिहे गर्छु नि भनेर। आमा खुसी हुन्छन्, हुन्छ छोरा बिहे गर। यसरी उनीहरूको बिहे हुन्छ। बिस्तारै बिहे भइसकेपछि 2 महिनापछि उसको श्रीमतीलाई एकदमै रिस उठ्छ। उसको श्रीमतीलाई त्यो गाउँको ढुङ्गा माटो गोबर धुलो देखेर एकदमै इरिटेट हुन्छ। त्यसपछि त्यो श्रीमतीले दिनराति श्रीमानसँग झगडा गर्छिन्, हामी यो गाउँ छोडेर जाउँ, यो गाउँ छोडेर जाउँ, हामी सहरमा म तपाईँलाई मेरो बुवालाई भनेर जस्ता ठुला ठुला हस्पिटलमा जागिर लगाइदिन सक्छु। बुढीको कुरा सुनेर छोराले भन्छ, यी बुढी आमालाई हामीले कहाँ छोड्ने, यी बुढी आमाको सेवा गर्ने कोही पनि छैन, यी बुढी आमाले मलाई सानोमा यति धेरै मेहनत गरेर पालेर म आजको अवस्थामा छु। त्यसपछि त्यो श्रीमतीले श्रीमानलाई भन्छन्, आमालाई हामी हरेक महिना टन्न पैसा पठाइदिउँला, त्यसपछि हामीले आमालाई स्याहार गर्ने नोकर चाकर राखिदिउँ न। त्यसपछि त्यो छोराले श्रीमतीको कुरालाई नकार्न नसकेर श्रीमतीसँगै सहर जान्छ। जब ती छोराछोरी सहर जान्छन्, त्यसपछि ती छोराछोरीले आमालाई भुलिदिन्छन्। आमालाई न त पैसा पठाउँछन्, आमालाई न त भेट्न आउँछन्। यसरी यस्तै यस्तै गर्दाखेरि 3 वर्ष बित्छ। अब आमाको पहिलाको जस्तै हालत भइसकेको छ। घर त छ ठिक छ, तर आमाको लागि खाने कुनै सामान, खाने कुनै खाना घरमा रहँदैन। फेरि आमाले पुरानै जीवनशैली अपनाउँछिन्, दोस्रो व्यक्ति घरमा जान्छन्, काम गर्छिन् र साँझ एक छाकको रोटी एकदमै गाह्रोसँग खान्छन्। र गाउँकाले त्यो बुढी आमालाई एकदमै हेला गर्छन्, यत्रो घर छ यो बुढीले मागेर खान्छ भनेर। त्यो बुढी आमालाई त्यो गाउँका कसैले पनि मन पराउँदैनन्। सबैले गाउँमा एकदमै हेला गरेको कारण ती बुढी आमा एकदमै तनावमा हुन्छन् र त्यसपछि उनलाई अब गाउँमा भिख दिन पनि गाउँको मान्छेले छोडिदिन्छन्। त्यसपछि ती आमा रेलवे स्टेसनको नजिकै गएर भिख माग्न थाल्छिन्। दिनभरि भिख मागेर साँझ एक छाक खाना पनि किन्न एकदमै मुस्किल पर्थ्यो। त्यसपछि ती आमाले आफ्ना पीडाहरूलाई गीतको मार्फत बाहिर निकाल्छिन्। बिस्तारै उनले गाएको गीत सबै मानिसहरूले राम्रो मान्न थाल्छन्। अब उनले पहिलाको भन्दा अलि धेरै भिख पाउन थालिन्। यसरी समय बित्दै जाँदाखेरि एक दिन ती बुढी आमाले रेलवे स्टेसनको नजिकै बसेर भिख माग्दै गीत गाइरहेकी हुन्छन्। यतिकैमा रेलबाट एउटा व्यक्ति झर्छ। त्यो व्यक्तिले ती बुढी आमाको गीत सुन्छ र त्यो व्यक्ति एकदमै खुसी हुन्छ र बुढी आमालाई त्यो व्यक्तिले भन्छ, आमा मैले फिल्म बनाउँछु, फिल्मको लागि मलाई तपाईँ जस्तै गीत गाउने नयाँ भोइसको मलाई खाँचो थियो र त्यो खुबी तपाईँमा रहेछ, तपाईँले मेरो मुभीमा गीत गाइदिनुहोस् न आमा भनेर त्यो व्यक्तिले ती आमालाई भन्छ। आमाले खुसी भएर आँखाबाट आँसु झार्छिन्। यसरी त्यो व्यक्तिले ती बुढी आमालाई लगेर सहर जान्छ। सहरमा गएर गीत रेकर्डिङ गराउँछ। ती बुढी आमाको भोइस, ती बुढी आमाको नयाँ टेस्टको भोइस सम्पूर्ण जनताहरूले मन पराउँछन्। बिस्तारै बिस्तारै ती बुढी आमा एकदमै फेमस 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 हुँदै जान्छन्। ती बुढी आमा हरेकको मोबाइलमा आउन थाल्छिन्, हरेकको टिभीमा आउन थाल्छिन्, हरेक मुभीको पोस्टरमा आउन थाल्छिन्। यस्तै समय बित्दै जाँदाखेरि ती बुढी आमा एकदमै धनी भइसकेकी हुन्छन्। ती बुढी आमाको सहरमा ठुलो बङ्गला भइसकेको हुन्छ। एक दिन उनकी बुहारीले कोठा सफा गर्दै गर्ने क्रममा टिभीमा आफ्नी सासूले गीत गाएको सुन्छिन्। सासूलाई टिभीमा देखेर त्यो बुहारी एकदमै चकित पर्छिन्। त्यसपछि त्यो बुहारीको मनमा आफ्नी सासूको सम्पत्तिलाई देखेर लालच आउँछ। लालच आइसकेपछि ती श्रीमतीले आफ्नो बुढालाई फेरि समाउँछिन्। बुढा, आमा त सहरमा आउनुभएको रहेछ, आमाको सेवा कसले गरेको होला, जाउँ बुढा, आमालाई हामीले सेवा गर्नुपर्छ। तपाईँहरूलाई थाहै छ, हरेक श्रीमानले आफ्नो श्रीमतीले भनेको कुरा मानिहाल्छन्। त्यसपछि श्रीमानले पनि होमा हो मिलाउँछ। अनि ती श्रीमान श्रीमती, ती छोरा बुहारी आमालाई भेट्न जान्छन्। आमालाई भेट्न जाँदाखेरि ती छोरा बुहारी आमाको घरभित्र पस्न खोज्छन् र सेक्युरिटी गार्डले उनीहरूलाई पस्न दिँदैन। भित्र आफ्नो काममा भुलिरहेकी बुढी आमाले छोराको आवाज सुन्छिन्। छोराको आवाज सुनेर ती बुढी आमा दौडिँदै दौडिँदै छोरा हुन आउँछन्, छोरालाई अँगालो हाल्छिन् र बेसरी रुन्छन्। आमाले भन्छन्, छोरा तिमीलाई बल्ल मेरो याद आयो, यतिका वर्ष मेरो याद आएन, म त तिमीलाई सम्झेर हरेक रात सुत्न सक्दैन। त्यसपछि ती आमाले बुढी छोरा बुहारीलाई एकदमै मायासँग अँगाल्छिन्। त्यसपछि त्यो बुहारीलाई आफूले गरेको गल्तीको पश्चाताप हुन्छ र ती छोरा बुहारीले आफ्नी आमासँग माफी माग्छन्। हेलो नमस्ते guys, this is me Ghimire Deepak. हामीले यो स्टोरीबाट सिक्नुपर्ने कुरा भनेको हामीले आफ्नो अभिभावकलाई कहिले पनि दुःख दिनु हुँदैन, किनकि अभिभावकको मन हामी लाइफमा जस्तोसुकै गल्ती गरे पनि, जस्तोसुकै हामीहरूले नराम्रो काम गरे पनि हामीलाई माया गर्ने हाम्रो अभिभावक हुन्छन्, हाम्रो आमा बुवा हुन्छन्। त्यही भएर आफ्नो आमा बुवालाई हामीले कहिले पनि नराम्रो सोच्नु हुँदैन, उनीहरूको मन कहिले पनि दुखाउनु हुँदैन। जसरी उनीहरूले हामीलाई सानो छँदा स्याहार सुसार गरेका थिए त्यस्तै गरेर तपाईँहरू पनि ठुलो भइसकेपछि आफ्नो बुवा आमाको त्यसरी नै स्याहार सुसार गर्नुपर्छ।